दर्पण छाया फर्स्ट मुभी भन्ने ठान्छन्, होइन? चारवटा पाँचवटा फिल्म डब्बा भएर फ्लप भएर पछि हिट भएको के, दर्पण छाया पछि आएको। अनि मलाई चाहिँ मैले आफूले गरेको अभिनयमा एकदम देखिन्छ नि त, यहाँ मैले यस्तो गरेको हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भनेर। त्यो यस्तो लाज लाग्यो कि आफ्नो पर्फर्मेन्स हेर्नलाई नि, मैले बिचैमा छोडेर हिँडेँ म त।
आफ्नै चलचित्र छोडिदिएर हलबाट निस्किनु।
निस्केँ।
अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक। यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक क्रेटा इभी।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मैले जस्तो मलाई हरिदाईको कुरा थियो, हरिवंश दाईले चाहिँ मैले महाजात्रा गर्ने मौका पाएँ। महाजात्रामा म डान्स गरेको थिएँ। त्यसपछि भानुभक्त फिल्म चाहिँ हरिदाईलाई अफर गर्नुभयो यादव खरेलले खास।
हो।
अनि मलाई 16 वर्षदेखि बुढोसको रोलसम्म, मृत्युशय्यामा बस्नुन्जेलसम्म रोल गर्नुपर्ने भएर हरिदाईलाई यङ बनाउनु मिलेन। अनि त्यसले गर्दाखेरि हरिदाईले नै मलाई ल दिलीप भाइलाई लिनु नि भनेर मलाई उहाँले भनेर या मलाई चाहिँ स्क्रिन टेस्ट दिन लाएर गरेको। अनि हरिदाईले मलाई धेरै फिल्महरूमा चाहिँ भन्नुहुन्थ्यो कि कसैले फिल्म बनाउनु लाउनु थाहा पाउने बित्तिकै दाइले चाहिँ मलाई यो एउटा मेरो भाइ छ, गराउनु भनेर चाहिँ खोजिहाल्नुहुन्थ्यो कि हरिदाईले। र त्यसपछि एउटा मोसन पिक्चर अवार्डमा चाहिँ नाच्ने मौका पाएको थिएँ। त्यहाँ चाहिँ सबै देशकोदेखि अन्तर्राष्ट्रिय स्तरको सबै डाइरेक्टर प्रड्युसर आउनु भएको थियो। त्यही स्टेजमा चाहिँ मैले आगो लाग्यो दिलैमा दमकल बोलाइदियो भनेर नाच्ने मौका पाएको थिएँ। त्यही फिल्मबाट चाहिँ मैले फिल्मको अफर पाएको। र मेरो एउटा पनि फिल्म रिलिज नभइकन मैले नौवटा फिल्म गरिसकेको थिएँ। हजुर।
एउटा पनि चलचित्र रिलिज थिएन?
रिलिज थिएन।
कुन कुन चलचित्र त एक हिसाबले भन्दा भानुभक्त?
भानुभक्त, नातेदार, आफ्नो मान्छे, जिन्दगानी, नातेदार, पिरती आफै हुँदो रहेछ। अर्को मैले एक दुईवटा फिल्म चाहिँ, 16 वर्ष जोबन, लक्ष्मण रेखा, दोमन।
नौवटा चलचित्र गरिसक्नु भएको थियो, तर कुनै पनि रिलिज भएको थिएन।
रिलिज भएको थिएन।
यो अहिले कसैले सुन्यो भने अहिले कसैले कल्पना पनि गर्न सक्दैन यो कुरा।
अनि धेरैलाई दर्पण छाया फर्स्ट मुभी भन्ने ठान्छन्, होइन? चारवटा पाँचवटा फिल्म डब्बा भएर फ्लप भएर पछि हिट भएको के, दर्पण छाया पछि आएको।
त्यो अरू सबै चलचित्र कहाँ गए, कता गए, त्यो थाहा छैन।
थाहा छैन, थाहा छैन।
पारिश्रमिक लियो, गरियो, सक्यो।
प्रिमियरमा पनि गएँ म, प्रिमियरमा चाहिँ गएँ म एउटा फिल्मको प्रिमियरमा। अब एउटामा चाहिँ अब भानुभक्तमा चाहिँ अब पार्लियामेन्ट नै सबै आएर हेर्नु भएको थियो फिल्म। त्यो बेलामा राजा हुनुहुन्थेन र विदेश भ्रमण जानुभएको थियो, दिपेन्द्र सरकार आउनुभएको थियो त्यो बेलामा। फर्स्ट प्रिमियरमा मैले फर्स्ट फिल्मको रिलिज प्रिमियरमा भनौँ न। त्यसपछि अर्को एउटा फिल्मको प्रिमियरमा गएको थिएँ। अनि मलाई चाहिँ मैले आफूले गरेको अभिनयमा एकदम देखिन्छ नि त, यहाँ मैले यस्तो गरेको हुन्थ्यो, यस्तो गरेको हुन्थ्यो भनेर। त्यो यस्तो लाज लाग्यो कि आफ्नो पर्फर्मेन्स हेर्नलाई नि, मैले बिचैमा छोडेर हिँडेँ म त।
आफ्नै चलचित्र छोडिदिएर हलबाट निस्किनु।
निस्केँ। अनि मैले के सोचेँ भने, म सिनेमा खेल्नको लागि बनाएको होइन रहेछु, म चाहिँ डान्स सिकाउन जन्मेको रहेछु। अब मेरो नौवटा फिल्म आउँदैछ, अब त्यो नौवटा फिल्म चाहिँ के के हुने हुन् भनेर बहुतै टेन्सन भएर मैले क्यारियर आफ्नो चाहिँ अर्कोतिर लाग्ने मैले सोचिसकेको थिएँ। पछि अनि जिन्दगानी भन्ने फिल्म काठमाडौँमा चल्यो। साथीभाइहरूले सबले राम्रो छ, राम्रो छ, राम्रो छ भन्न थाले। अनि मैले कसैले थाहा नपाउने गरेर लुकेर गएर हेरेँ क्या, लुकेर गएर, कसैले थाहा नपाउने गरेर लुकेर नाइट सो गएर हेरेको क्या मैले, आँट नआएको क्या हेर्नलाई क्या, किनकि मैले एक दुईवटा फिल्म मेरो आफ्नो फिल्म झोर हेरिसकेको थिएँ क्या। त्यसले गर्दाखेरि त्यस्तै होला अब भनेर नि गएर हेरेको, त्यो फिल्म चाहिँ राम्रो लाग्यो। त्यसपछि फेरि जोस आयो, ए होइन होइन, गर्नुपर्छ केही, सक्छु कि क्या भने।
सक्छु कि क्या हो मैले?
त्यहाँबाट फेरि मैले कति नौवटा फिल्म खेलेर एक वर्ष जस्तो केही नगरिकन, अनि त्यो फिल्म सक्सेस भएपछि अनि अरू फिल्मको पनि अफर आउनु थाल्यो। अनि मलाई पनि खेल्न मन लाग्यो भनौँ न, राम्रो पनि देखिँदो रहेछ भन्ने कुरा मलाई फिल भयो।
त्यसपछि चाहिँ अनि त्यसपछि अब हर्स राइडिङ, गाडी ड्राइभिङ, अब स्विमिङ, जे जे छ सबै गर्न थाल्नुभयो त्यसपछि?
त्यो त मैले पहिले बच्चैदेखि, त्यो बेलामा होइन, बच्चैदेखि नै।
बच्चैदेखि।
बच्चैदेखि नै फिल्म खेल्ने सोख, त्यो सिक्ने त बच्चैदेखि नै, बच्चैदेखि हरेक कुरा सिकेको।
सिनेमा चाहिँ खेल्ने नै
खेल्नको लागि भनेर खेत खन्नदेखि घोडा चढ्नेसम्म सिकेँ।
मेन्टर को थियो दाइ त्यतिखेर होइन? हजुरले यसो हेर्दाखेरि के भारततिरको एक्टर्सहरू पनि हेरिन्थ्यो होला नि?
एकदम हेरिन्थ्यो, हेरिन्थ्यो। अब हेरिन्थ्यो। अब यहाँ नेपालमा चाहिँ मलाई अब गार्जेनहरू जस्तै भनौँ न, अब मेरो फ्यामिली ब्याकग्राउन्डबाट त कोही पनि थिएन फिल्म लाइनमा होइन, केही पनि थाहा थिएन उहाँहरूलाई। त्यसले गर्दा मेरो अग्रज दाईहरू भनौँ न, अब नारायण पुरी दाई, किरण केसी दाई, तुलसी घिमिरे दाई, उहाँहरू चाहिँ एकदम मलाई एउटा त्यो टाइममा चाहिँ उहाँहरूले चाहिँ मलाई अलिक गाइड गर्नुभएको थियो।
रोमान्टिक हिरो भनेर चिन्थ्यो नि त होइन?
त्यो
त्यो ट्यागलाइनै परिसकेको थियो दाइ।
हजुर, रोमान्टिक अनि अलिकति कमेडी टाइपकोतिर नै म अलिक बढी फोकस भएँ भनौँ न। मलाई त्यही चिज नै मन पर्थ्यो, त्यतातिर नै म फोकस भएँ म।
वा होइन, कस्तो इन्ट्रेस्टिङ कि होइन दाइ, त्यो चेन्जिङ मोमेन्ट कि भनौँ न, अघि नै हजुरले भन्नुभयो नि होइन, छ सातवटा सिफ्ट गर्नेदेखि लिएर होइन, त्यसले चाहिँ आफूलाई नै के कुरा चाहिँ सिकायो दाइ?
नो भन्नुपर्ने रहेछ क्या। नो भन्नु नसक्नु मेरो एकदमै एउटा माइनस पोइन्ट भयो लाइफमा। नो गर्न नसक्ने, कसैले आएर चाहिँ एकदम रिक्वेस्ट गरेर यस्तो छ प्लिज प्लिज, एउटा प्लिजमा म लाख घटाइदिन्थेँ क्या, एउटा प्लिजमा क्या, प्लिज सर, एउटा मलाई जस्तो मेरो एउटा रेट थियो एकछिनमा, प्लिज भनेर अलिक दया जस्तो गरेर प्लिज भन्ने बित्तिकै म लाख रुपियाँ पनि घटाइदिनु रेडी क्या, त्यस्तो टाइपको क्या। त्यो चिजहरू भयो। अनि नो भन्नु नसक्ने, कसलाई मन दुख्छ कि मैले यसको फिल्म नगरिदिँदाखेरि मान्छे रिसाउँछ कि, त्यो फिल क्या। नो भन्दा गर्दाखेरि म झन् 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 भाँसिँदै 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 गएँ क्या, झन् झन् बिग्रिँदै गएँ क्या। त्यो चाहिँ मैले ठुलो पाठ सिकेँ भनौँ न।
कुन सालतिरको कुराहरू चाहिँ यो भनौँ न, 2003, 4, 5, 6तिरकै कि 7, 8तिर?
7, 8तिर।
7, 8तिर चाहिँ नगर्नुपर्ने कि भन्ने पनि भयो त्यसको मतलब चलचित्रहरू चाहिँ।
हजुर। धेरै फिल्महरू मैले मात्र नभएर सायद मेरा मसँग समकालीन साथीहरू धेरैले मन नलाई नलाई पनि काम गरेका छन् धेरै नै।
त्यो कतिवटा चलचित्र दाइ, कतिवटा, एक दुईवटा चलचित्र त हजुरले त त्यहाँ प्रब्लम ऊ पनि एक दुईवटा त रिलिज पनि भएनन् होला सपोज होइन। कतिवटा चलचित्र दाइ इन टोटल आज फर्केर हेर्दाखेरि?
मैले खेलेको?
हजुर दाइ।
मैले 200 भन्दा माथि नै, 200सम्म चाहिँ मैले गनेको थिएँ, त्यो जस्ट 200, त्यसपछि गनेको छैन।
सबै रिलिज भयो होला नि?
एउटा दुइटा चाहिँ भएनन् होला।
एक दुईवटा।
एउटा दुइटा, एउटा दुइटा।
एक दुईवटा रिलिज पनि भएनन्।
हजुर, त्यसको ब्याकग्राउन्ड अर्कै स्टोरी छ, पछि भनौँ न।
होइन, नो प्रब्लम दाइ, होइन, मैले कम्प्लिटली बुझेँ होइन। त्यसमा त्यही त मैले त्यो जहिले पनि त्यो सिफ्ट कि अहिले पनि कोही साथीहरूसँग होइन, भर्खर आउने साथीहरूसँग कुरा गर्दाखेरि पहिला त छवटा सिफ्टमा हुन्थ्यो भनेर भन्दाखेरि छवटा सिफ्ट हामी त अहिले त 3 महिना 4 महिना त त्यो उनै हुन्छ कि भन्छ त्यसलाई वर्कसप। पहिला त अब वर्कसप भने त एकछिन क्षणिक अगाडिको भयो।
एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ कुरा भन्दैछु तपाईँलाई, अचम्म हुन्छ तपाईँ। अहिले त वर्कसप हुन्छ 3 महिना अगाडिदेखि। त्यो बेलामा त नि स्क्रिप्ट हुन्छ नि, त्यो स्क्रिप्टै हामीलाई थाहा हुँदैन थियो। त्यो स्क्रिप्ट पनि सुटिङमा बल्ल हामीलाई सिन दिन्थ्यो, बल्ल बल्ल सिन हामीलाई सुटिङमा पुगेपछि अनि बल्ल डायलग हेर्ने हो। पहिले कहाँ पाउँथ्यो र त्यो हेर्नलाई, स्क्रिप्टै दिँदैन थियो। बल्ल अनि फिल्डमा गइसकेपछि बिहान मेकअप गरेपछि बल्ल मेकअप गरेपछि असिस्टेन्टले आज आएर यो सिन हुन्छ ल भनेर अनि बल्ल डायलग कण्ठ गर्ने हो, योसँग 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 सिन यस्तो छ भनेर बल्ल ब्रिफ हुन्थ्यो, त्यहाँबाट गर्ने हो। कहाँ 3 महिना अगाडि स्क्रिप्ट पाउनु, स्क्रिप्ट पाइँदैन थियो, दिँदैन थियो डाइरेक्टरले। कुनै दिन तपाईँको प्रोग्राममा कोही डाइरेक्टर आउनु भने सोध्नु होला है किन दिँदैन थियो भनेर।
अफकोर्स म तुलसी सरलाई नै सोध्छु होइन, पहाडको ठ्याक्क प्रमोसनको बेलामा उहाँसँग बस्ने प्लानिङ छ।
दर्पण छायामै स्क्रिप्ट दिनुभएको थिएन हामीलाई, थिएन स्क्रिप्ट दिँदै हुन्थेन।
त्यो चाहिँ किन हुन्थ्यो त्यस्तो?
त्यही त मलाई थाहा छैन। त्यो चाहिँ तपाईँले कुनै डाइरेक्टरलाई सोध्नु भने तपाईँको प्रोग्राम त म रेगुलर हेर्छु है, रेगुलरै हेर्ने गरेको छु मैले, सुन्ने गरेको छु भनौँ न। सायद त्यो एन्सर मैले तपाईँको चाहिँ तुलसी दाईको इन्टरभ्यूमा म थाहा पाउँछु।
एपिसोडमा चाहिँ म 100% म त्यो सोध्छु होइन, किनभने मैले यो सुने चाहिँ हो होइन, स्क्रिप्ट चाहिँ मेकअप लाउँदाखेरि स्क्रिप्ट आउँथ्यो भनेर एकजना सरले भन्नुभएको थियो। मेकअप लाउँदा लाउँदै स्क्रिप्ट आउँथ्यो अनि ठ्याक्कै हेर्ने, अनि त्यो डायलग पनि त्यतिखेरै अब कण्ठ बनाउने, अब कण्ठ बनाउनु छ भने सबैको आफ्नो स्टाइल।
अब म कता क्यारेक्टरमा जानु भन्नु त, स्क्रिप्ट त बल्ल पाएको छ होइन, कता त खेल्नु, कता खेल्नु, त्यो कण्ठ गर्न नै 12 बज्थ्यो। एभ्री डे गयो पढ्यो, एभ्री डे गयो पढ्यो, कण्ठ गऱ्यो, दिमागमा राख्यो, अनि त्यही हो।
हजुरलाई सबसे गाह्रो के लाग्थ्यो अभिनयमा? सबसे गाह्रो हुन्छ नि, कसैलाई कसैलाई क्यारेक्टर मेमोराइज गर्न गाह्रो लाग्छ, कसैलाई शब्द चयन मेमोराइज गर्न गाह्रो लाग्छ होइन, हजुरलाई सबसे के लाग्छ दाइ?
मलाई चाहिँ हाम्रो अनिस कोइराला डाइरेक्टर साहब हुनुहुन्थ्यो, अनिस कोइराला, उहाँसँग मैले एउटा मितिनी भन्ने फिल्म गर्न पाएँ। उहाँले मेरो विक पोइन्ट थाहा पाउनु भएको थियो क्या, मलाई यसलाई गाह्रो के भन्छ नि थाहा पाउनु भएको थियो। मलाई डान्स गर्ने पनि रमाइलो लाग्थ्यो। डान्स त म स्टिल अहिले पनि डान्सको सुटिङ भनेपछि रमाइलो लाग्ने, फाइटको सुटिङ पनि रमाइलो लाग्थ्यो, किनकि फाइट पनि एउटा बिटहरू हो नि त, डान्स जस्तै 1 2 3 4 5 6 भन्ने मुभमेन्ट हुन्थ्यो। त्यो पनि मलाई राम्रै लाग्थ्यो, रमाइलो लाग्थ्यो क्या फाइट खेल्न पनि। अनि त्यसपछि आएर एक्टिङ गर्न पनि मलाई रमाइलो लाग्थ्यो, च्यालेन्जिङ रोलहरू हुन्छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट रोलहरू गर्न मजा लाग्थ्यो। तर मैले जस्तो मैले सुटिङमा गर्थेँ नि, मैले डबिङमा गर्न सक्दैन थिएँ क्या। डबिङमा चाहिँ मलाई 12 बज्थ्यो क्या डबिङ, यस्तो यति गाह्रो लाग्थ्यो कि होइन। त्यो बेलामा फेरि एनालगमा चाहिँ अहिले जस्तो डबिङ सार्न मिल्दैन थियो क्या, एक्ज्याक्ट बोल्नु पर्थ्यो, जुन फ्रेम छ त्यही फ्रेममा बोल्नु पर्थ्यो। मलाई झन् झन् एउटा फिल्मको डबिङ सिद्ध्याउनलाई त्यो 8 घन्टाको सिफ्ट झन्डै झन्डै महिना दिन जस्तो लाग्थ्यो डबिङ। र डबिङ जहिले धेरै जसो राति नै पर्थ्यो है। र मलाई यति गाह्रो लाग्थ्यो। र एउटा मैले डबिङमा यदि कुनै फिल्मको सकाएपछि चाहिँ मलाई यति खुसी लाग्थ्यो कि, यति खुसी लाग्थ्यो कि मैले चाहिँ बल्ल केही गरेँ भन्ने जस्तो लाग्थ्यो। अनि त्यही हो, मैले अनिस कोइरालाले मलाई के भन्नुहुन्थ्यो नि, भाइ तिमीले सुटिङमा यति राम्रो गर्छौ होइन, डबिङ गरेर चाहिँ सबै बिगार्छौ भन्नुहुन्थ्यो क्या। मैले डबिङमा चाहिँ मैले बिगार्थेँ, मैले सक्दिनँ थिएँ राम्रोसँग करेक्सन गर्न। तर पछि मलाई भुवन दाइले सिकाउनु भयो एउटा कुरा, राजेश दाइले पनि मलाई सिकाउनु भयो कि डबिङ झन् बिग्रेकोलाई नै सच्याउन सकिन्छ, डबिङ त झन् त्यसमा बेस्ट दिन सकिन्छ। राजेश दाइले भन्नुहुन्थ्यो मलाई त झन् यो एक प्रकारको डबिङ गर्दा चाहिँ मेडिटेसन गरे जस्तो लाग्छ, किनकि एकाग्रता फिल्ममा हुन्छ भन्नुहुन्थ्यो। मैले चाहिँ गर्न बहुत खोज्थेँ, दाइले भनेको अनुसारको हिँड्न खोज्थेँ, तर सक्दै सकिनँ भनौँ न।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्स्क्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.